रवि लामिछानेले चलाएको हस्ताक्षर अभियानको विरोध गरेपछि एमाले नेता सूर्य थापा र गोकुल बास्कोटामाथि गालीको वर्षा। गोकुल बास्कोटाले सामाजिक सञ्जाल मार्फत नै राष्ट्रिय स्वतन्त्र पार्टीमाथि आक्षेप लगाउँदा सूर्य थापाले सदनमै पुगेर भने, हस्ताक्षर अभियान राजनीति प्रचार हो, स्टन्ट हो, अदालतलाई प्रभावित गर्ने काम गर्नु हुँदैन। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना दिवसको अवसर पारेर रवि लामिछानेले सुरु गरेको हस्ताक्षर अभियानलाई एमाले र काङ्ग्रेसहरूले विरोध गर्न थालेका छन्। माओवादी राष्ट्रिय प्रजातन्त्र पार्टी यस विषयमा मौन बसे तापनि नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरूले भने विरोध गरेका छन्। दुई दिन अगाडि नेपाली काङ्ग्रेस चितवनले विज्ञप्ति निकालेर राष्ट्रिय स्वतन्त्र पार्टीको हस्ताक्षर अभियानको विरोध गर्दा नेकपा एमाले सदनमै यसको विरोध गरेको छ। नेकपा एमालेका नेता तथा संसदीय विशेष छानबिन समितिका सभापति सूर्य थापाले राष्ट्रिय स्वतन्त्र पार्टीले चलाएको हस्ताक्षर अभियानको विरोध गर्दै यस्ता कार्यहरू तत्काल बन्द गर्न माग गरेका छन्। अदालतलाई प्रभावित गर्ने काम गर्न नहुने भन्दै नेकपा एमालेका नेता सूर्य थापा र गोकुल बास्कोटाले आपत्ति जनाएका छन्। एकैछिन हेर्नुहोस् सूर्य थापाको यो भनाई, त्यसपछि सूर्य थापालाई कसकसले के भने त्यो पनि यहाँहरू समक्ष पेश गर्नेछु।
एउटा नाटकीय हस्ताक्षर अभियान जारी छ। 2082 साल असार 7 गते नै भैरवा कारागारमा पूर्वपक्षमा रहेका एकजना व्यक्तिको नाममा 15 पृष्ठको अपिल जारी गरिएको छ र त्यसलाई मैले अपिल भनेको छैन, याचना पत्र भनेको छु। त्यो याचना पत्रसहित अहिले हस्ताक्षर अभियान जारी छ। किनभने अदालतमा, सर्वोच्च अदालतमा, उच्च अदालतमा र जिल्ला अदालतमा आधा दर्जनभन्दा बढी मुद्दा चलिरहेका छन् र त्यसलाई प्रतिशोध भन्ने कि राजनीति? प्रतिशोध भन्दै अहिले हस्ताक्षर जुन भइरहेको छ त्यो खासमा राजनीति हो, राजनीतिक प्रोपोगन्डा हो, राजनीतिक प्रचार हो र आफ्नो रोटी सेक्ने उपक्रम हो।
राष्ट्रिय स्वतन्त्र पार्टी लक्षित गोकुल बास्कोटाको अर्को आक्षेप। दर्शकवृन्द, नेकपा एमालेका चर्चित नेता गोकुल बास्कोटाले सामाजिक सञ्जाल मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीलाई लक्षित गर्दै खरो टिप्पणी गरेका छन्। रवि लामिछानेको सहकारी काण्ड, डीपी अर्यालको भिजिट भिसा काण्ड र सुमना श्रेष्ठको ब्याङ्कमा 1 करोडभन्दा बढी डलर रहेको कुराप्रति इङ्गित गर्दै उनले सामाजिक सञ्जालमा खरो टिप्पणी गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, ग्रिन कार्डका मालिक पनि उनै, भिजिट भिसाका पनि उनै, सहकारीमा पनि उनै, हुन्डीका पनि उनै, अब फेरि टन्न डलर खाताका मालिक पनि उनै हुने कुरो पो रहेछ। देख्दै रहो तमासा जादुगर भाइसाहेब भन्दै उनले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै यस्तो टिप्पणी गरेका छन्। सूर्य थापालाई रवि लामिछानेका प्रेस सल्लाहकार प्रमोद नेउपानेको कडा जवाफ। दर्शकवृन्द, रवि लामिछानेलाई लक्षित गर्दै सूर्य थापाले प्रतिनिधि सभाको बैठकमा हस्ताक्षर अभियानको विरोध गर्दै आवाज उठाएपछि सूर्य थापाको उक्त भनाइलाई रवि लामिछानेका प्रेस सल्लाहकार प्रमोद नेउपानेले सामाजिक सञ्जाल मार्फत नै कडा जवाब फर्काएका छन्। एकातर्फ एमाले काङ्ग्रेसका नेताहरूले हस्ताक्षरलाई अदालतले चिन्दैन, अदालतले प्रमाण हेर्छ, किन हस्ताक्षर अभियान चलाइरहेका छन् भन्दै खिसीट्युरी गर्छन् भने अर्कोतर्फ अदालतलाई प्रभावित पार्न किन हस्ताक्षर गरेको भन्दै दोहोरो चरित्रको अभिव्यक्ति दिन्छन्। यसैप्रति लक्षित गर्दै रवि लामिछानेका प्रेस सल्लाहकार प्रमोद नेउपानेले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, अदालतले हस्ताक्षरको सङ्ख्या गनेर होइन, तथ्य र प्रमाण हेरेर फैसला गर्छ। हस्ताक्षर सङ्कलन गरेर विचाराधीन मुद्दामा अदालतलाई प्रभावित गर्न खोजियो। अदालतले हस्ताक्षर गन्दैन भन्ने पनि उही, हस्ताक्षर मार्फत अदालतलाई प्रभावित पार्न खोजियो भन्ने पनि उही। स्वस्थ मान्छेले त यस्तो कुतर्क गर्दैन हो भन्दै सूर्य थापाप्रति इङ्गित गर्दै उनको मानसिकतामाथि नै प्रश्न उठाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध जारी। दर्शकवृन्द, गृहमन्त्री रमेश लेखक समेतको मिलोमतोमा भिजिट भिसामा मानव तस्करी गरेको आरोप लगाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभाको बैठक बहिष्कार गर्दै आएको छ। विगत 40 दिनदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै प्रतिनिधि सभाको बैठक अवरुद्ध गर्दै आएको छ। रमेश लेखकमाथि छानबिन गर्नका लागि संसदीय छानबिन समिति तथा उच्च स्तरीय छानबिन समिति गठन गर्न पनि राष्ट्रिय स्वतन्त्र पार्टीले माग गरेको छ। तर सरकारले राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पेलेरै अगाडि बढेको छ। स्वदेश फर्किन तोसीमा कार्की। दर्शकवृन्द, पार्टीका विभिन्न कार्यक्रममा भाग लिनका लागि अमेरिका पुगेकी राष्ट्रिय स्वतन्त्र पार्टीकी चर्चित नेत्री तोसीमा कार्की नेपाल फर्किएकी छन्। करिब 12 दिनको अमेरिका बसाइपछि तोसीमा कार्की नेपाल फर्किएकी हुन्। नेपाल फर्के लगत्तै एयरपोर्टमा पत्रकारहरूसँग कुरा गर्दै तोसीमा कार्कीले अमेरिका भ्रमण फलदायी रहेको बताएकी छन्। साथै उनले देशको समसामयिक राजनीतिक घटनाक्रमको बारेमा अमेरिका गएर नेपालीहरूलाई जानकारी गराएको र अमेरिकामा रहेका नेपालीहरूबाट राम्रो रेस्पोन्स पाएको पनि बताएकी छन्।
रूपन्देही 3 को उपनिर्वाचन, दीपक बोहराको छोरामाथि राप्रपा र रासोपाको नजर। दर्शकबिन, आगामी कार्तिक 17 गते रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 3 मा हुन गइरहेको उपनिर्वाचनलाई लिएर दलहरूले राजनीतिक दौडधुप तीव्र बनाएका छन्। उम्मेद्वार बन्नेहरू पार्टीको नेता रिझाउनका लागि हरसम्भव प्रयास गरिरहेका छन् भने उम्मेद्वार बन्न चाहनेहरू पनि विभिन्न सूत्र मार्फत लबिङ गरिरहेका छन्। तर राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले भने एउटै नेतामाथि नजर लगाइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि दीपक बोहराको छोरालाई उठाउन चाहिरहेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि दीपक बोहराको छोरालाई नै उठाउन खोजिरहेको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सागर ढकालको चर्चा चलेको भए तापनि पाएसम्म र भ्याएसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले स्थानीय स्तरकै चर्चित व्यक्ति उठाउन खोजिरहेको छ। सागर ढकाल जस्ता अन्य जिल्लाका व्यक्तिभन्दा स्थानीय व्यक्तिलाई नै उम्मेद्वार बनाउँदा फलदायी हुने राष्ट्रिय स्वतन्त्र पार्टीको ठहर रहेको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले तानातान गरेपछि दीपक बोहराका छोरा कुन पार्टीमा जाने भन्ने अझै पनि दोधारमा छन्। स्थानीय नेता हुनुको साथसाथै उनको पकड राम्रो रहेकाले दुवै पार्टीले उनलाई आफ्नो पार्टीबाट उम्मेद्वार बनाउन हरसम्भव प्रयास गरिरहेका छन्। यसै प्रसङ्गमा चर्चित पत्रकार राजीव खत्री दीपक बोहराको छोराको तस्बिर सार्वजनिक गर्दै सामाजिक सञ्जाल फेसबुकमा लेख्छन्, यी हुन् क्याप्टेन गौरव बोहरा। रूपन्देही 3 का लागि रासोपा र राप्रपाबाट उम्मेद्वारका लागि यिनी तानातानमा छन्, तर यिनको मन राप्रपामा छ। 31 वर्षदेखि जहाज उडाइरहेका क्याप्टेन बोहरा राजनीतिक उडान भर्न चाहन्छन्। स्थानीय त्यही क्षेत्रका प्रतिष्ठित युवा बोहरा उठे अरू आगन्तुकलाई भारी पर्ने पक्का छ। मेरो मनमा उब्जिएको एउटा कुरा, यी मनुवा जताबाट उठे पनि देशको हित चाहने हो भने साझा उम्मेद्वार बनाउँदा के जान्थ्यो? काङ्ग्रेस भनेको माओवादी, माओवादी भनेको काङ्ग्रेस त हुन सक्छ भने राष्ट्रवादी त राष्ट्रवादी नै हुन्छ नि होइन र भन्दै उनले सामाजिक सञ्जालमा व्यङ्ग्य समेत गरेका छन्। साथै उनले दीपक बोहराका छोरा गौरव बोहरालाई जुनसुकै पार्टीबाट अथवा स्वतन्त्र उठाए पनि हुन सक्ने आशयसहितको यो पोस्ट गरेका छन्। यसबारेमा तपाईँको धारणा के छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला।
ठिक छ, उहाँले चाहिँ जापान पठाउनु भएछ हैन, भिजिट भिसामा जापान पठाउनु भएछ, तर उहाँले प्रक्रिया पुर्याएर पठाउनु भएको छ। तपाईँका चाहिँ माननीय, तपाईँका सरकारमा भएको माननीयले जस्तो एयरपोर्टमा सेटिङ गरेर त पक्कै पठाउनु भएन होला। नेपाल सरकारले दिएको मापदण्ड पुरा गरेर प्रक्रिया पुर्याएर चाहिँ उहाँले जापान पठाउनु भयो होला। हिजो तपाईँले उहाँले चाहिँ पठाएको चाहिँ भिजिट भिसाको सम्बन्धमा आज तपाईँले आवाज उठाउन सक्नुहुन्छ, तर त्यही एयरपोर्टमा सेटिङको आधारमा चाहिँ दुबई पठाएका चाहिँ युवाहरूलाई उनीहरू आज चाहिँ जुन बिचल्ली भएको छ त्यसको विषयमा तपाईँले किन आवाज उठाउन सक्नुहुन्न? विरोधको नाममा विरोध नगर्नुहोस् खतिवडाज्यू। तपाईँलाई पनि लागेको आक्षेप छ नि, जुन झुक्किएर घडी परेको तपाईँकोमा, तपाईँको खोल्टीमा चाहिँ अरूको घडी चाहिँ अरूको खोल्टीमा भएको घडी तपाईँको खोल्टीमा चाहिँ झुक्किएर पर्न चाहिँ हुने हैन। उहाँले चाहिँ आफ्नो त व्यवसाय गर्न नहुने। तपाईँको आय स्रोत के हो? तपाईँहरूले कमाउने, तपाईँहरूको चाहिँ जुन यो चाहिँ स्ट्यान्डर्ड छ नि, यो मेन्टेन गर्न सक्ने तपाईँको आय स्रोत के हो? उहाँको त व्यवसाय हो, उहाँले त व्यवसाय गर्नुभएको छ।